बालवाला प्रधानमन्त्रीले आफै खुल्लम खुल्ला मेरो जीवध्यानको सुरक्षा छैन भनेपछि स्थिति त गम्भीर भयो। त्यस्तो बेलामा सरकारले प्रश्न पार्नुपर्छ, यो भन्न खोजेको के हो? यति हो नि, लोकतन्त्रमा त जबरजस्ती केही गर्न सक्दैनौँ नि हामी। तैँले चाहिँ मेरो ज्यान असुरक्षा छ भनेर के भनेको अहिले खुला त हामी भन्न सक्दैनौँ।
किनभने उहाँ त चारवटा सुरक्षा संयन्त्रको घेराभित्र हुनुहुन्छ। अब त्यो चारवटा सुरक्षा संयन्त्रले भन्नु पर्यो प्रधानमन्त्रीको सुरक्षामा असुरक्षा छ कि छैन, हामीले सुरक्षा दिन सकेका छौँ कि छैनौँ। त्यो चारवटा निकायले त बोलेका छैन फेरि।
बोलेरै पो के फरक पारेको छ? हिजो त्यस्तै संयन्त्रभित्र बसेका होइनन् राजा वीरेन्द्र। बोल्यो नि सेनाले, राजाको सुरक्षाको जिम्मेवारी हाम्रो होइन भन्यो। बोलेरै पो के भयो र बाबु? बोलेरै पनि केही हुने गरेको छ त यो देशमा? बोल्यो कि बोलेन? सेनाको सुरक्षाको जिम्मेवारी हाम्रो होइन भनेको थियो हिजोको कमान्डर इन चिफले। के भयो त? बोलेरै के भयो त? यो बोल्ने नबोल्ने भन्ने कुरा होइन, मुख्य कुरा जवाफदेहिताको हो। र लोकतन्त्रमा जवाफदेहिता र पारदर्शिता भन्ने कुरा अनिवार्य हुन्छन्। तर हाम्रो नेतृत्व दुईटै कुरा मान्दैन, जवाफदेहिता पनि मान्दैन, पारदर्शिता पनि मान्दैन। पारदर्शिताको अभावमा त प्रधानमन्त्रीले भनेको कुरा अहिले विवादमा आयो नि। पारदर्शीपूर्ण तरिकाले उनले भन्नुपर्छ कि तिम्रो जीवधनमा के कारणले असुरक्षा छ, सुरक्षा संयन्त्र के हेरेर बसेको छ। तर सुरक्षा संयन्त्रको घेराभित्र बस्दा बस्दै पनि मारिँदैन भन्ने कुरा त वीरेन्द्रको प्रकरणले नै देखाउँछ। त्यत्रो 4000 सेनाको बिचमा छन्, एउटा पटकासम्म पनि पड्किँदैन। त त्यो कथा दोहोरियो यहाँ भने त्यो कति अनौठो हुन्छ र। किनभने यहाँ त जङ्गबहादुरले 30 जनालाई मारेर राणा शासन ल्याएका छन्। प्रधानमन्त्री माधवसिंह थापालाई त्यति बेलाका राजा ज्ञानेन्द्रले मैले आफै यो दगाबाज थापालाई गोली हानेर मारेको हुँ भनिदिएका छन्। देशको राजा प्रधानमन्त्रीलाई मार्नमा गौरव गर्छ, तर त्यो कुरा झुटो थियो, किनभने राजा ज्ञानेन्द्रलाई वास्तवमा बन्दुक चलाउन पनि आउँदैन थियो। तर उनले चाहिँ जङ्गबहादुरहरूलाई प्रसन्न पार्नको लागि मैले मारेको भनिदिए। पछि तिनै जङ्गबहादुरले look the poor fellow to whom I shoot भनेर भनेको छ। माधवर सिंहलाई वास्तवमा मारेको त जङ्गबहादुरले हो। जुन देशमा प्रधानमन्त्रीलाई मार्ने होडबाजी चल्छ र त्यस्तो होडबाजीको केन्द्रस्थल राज्यको प्रमुख प्रशासनिक केन्द्र हुन्छ भने त्यो देशमा फेरि त्यस्ता घटना भयो भने कति ठुलो कुरा भयो। मैले त्यो कुनै ठुलो कुरा होइन। ठुलो कुरा के हो भने यस्तो भनी भनिकन देशको एउटा निर्वाचित प्रधानमन्त्रीको ज्यान तलमाथि हुन्छ भने के यो 21औं शताब्दीको आचरण त हो भन्ने चाहिँ प्रश्न उत्पन्न हुन्छ। हत्या हिंसाको कुरा नेपालको राजनीतिमा कुनै नयाँ होइन। खास गरी त्यति बेला अङ्ग्रेज इतिहासकारहरूले लेख्ने नै गरेको छ, 19औं शताब्दीमा नेपालमा कुनै पनि प्रधानमन्त्री कालगतिले मर्दैन थियो। जङ्गबहादुरले पनि यो कुरा भनेको छ, माधवर सिंह थापाले पनि यो कुरा भनेको छ कि मभन्दा अगाडिका सबै प्रधानमन्त्रीहरू कालगति बिनै मृत्युवरण गर्न बाध्य भए पनि म चाहिँ कालगतिले मर्ने प्रधानमन्त्री हुनेछु भनेको छ।
ले मरेका छन्, बाध्य भएका छन्।
त्यसको हप्तै दिनमा उनी मारिएका छन्। प्रधानमन्त्रीले बोलेको कुरा त पटक पटक झुट सिद्ध भएको छ यो देशमा। त्यसकारण यसरी यो मांसाहारी पद्धतिको ग्लोरिफिकेसन नगरौँ, हामी नैतिकता र सदाचारलाई हामी स्थापित गरौँ, जवाबदेहिताको पद्धतिमा हामी जाउँ। हामीले त्यसको लागि ल्याएको हो लोकतन्त्र चाहिँ। यो नङ्गा नाचको लागि स्वास्नी छोरी बुहारीलाई मन्त्री प्रधानमन्त्री बनाउन, पिँडुला देखाएर माननीय हुन हामीले लोकतन्त्र ल्याएको होइन। शहीदको सपना त्यो होइन। यहाँ त योग्यता क्रममा सबै कुरा हुनुपर्छ र पारदर्शी हुनुपर्छ त्यो सबै कुरा। त्यसको अभावमा अनि यो पिँडुलाको कुराहरू आउँछ। पिँडुला नबुझाइकन त अगाडि बढ्न सकिँदैन भन्ने कुरा त प्रष्टै छ। हामीले भन्दा त्यो चित्कार मात्रै, आफू नपाएको रुदन मात्रै भयो, अब त यिनीहरू आफै बक्न थाले नि।
तर यो विषयमा त पछि रघुजी पन्तले माफी पनि मागिसकेका छन् नि।
अनि माफी मागेर मुक्ति पाइन्छ? यसको सत्यापन हुनुपर्छ कि पर्दैन? के पिँडुला देखाएरै कोमल ओली माननीय भएकी हुन्? के हो, के चाहियो नि त? अब त जनता एकाउन्टेबिलिटी चाहिँदैन, जवाबदेहिता चाहिँदैन, माफ मात्रै मागेर हुन्छ? त्यसो भने कतिजनाले त्यहाँ तिग्रा देखाएर टिकट पाएका हुन् त? त्यो चाहिँ लोकतन्त्रले खोज्ने जवाफ हो, त्यसको जवाफ दिनु पर्दैन। तर उहाँहरू यो कुरामा डिबेट गर्नुहुन्न। यहाँ उहाँहरू केमा डिबेट गर्नुहुन्छ? जसरी पनि पद खाली हुनु पर्यो, किनभने म त्यहाँ गएर बस्छु। कोही कुनै पदमा जाने कुरा नेपाली जनताको विषय हो।
हामी त्यसमा डिबेट गर्नुपर्ने? कोही के भएर के हुन्छ नेपाली जनतालाई? के भयो आजसम्म? ल मेलम्ची आयो, बाटाघाटा बने, अस्पताल बन्यो, रोजगारी बढ्यो, उद्योग खुले, त्यो पो नेपाली जनताको विषय हो र त्यो पो लोकतन्त्रको मर्म हो। को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, के विश्वास हुन्छ, के अविश्वास हुन्छ, त्यो नेपाली जनताको विषय हो। सम्पूर्ण खर्च यसैमा गयो, हाम्रो समयको खर्च यसैमा गयो, हाम्रो ऋणधन सबै यसैमा गयो। त्यो लोकतन्त्र हो। त्यसका लागि शहीदले ज्यान बलिदान गरेका, त्यसका लागि जनयुद्ध भएको, त्यही हो कुरो।
यसमा तालमेल चाहिँ कतिको छ? जस्तै प्रधानमन्त्रीले सर्वोच्चको फैसला आइसकेपछि म राजीनामा दिन्न भनेर अडान राख्नु भएको छ। प्रधानमन्त्री केपी ओलीलाई भारतले नरुचाएको, योभन्दा अगाडि पनि भारतले हटाउन खोजेको भन्ने खालका अभिव्यक्तिहरू आएका थिए, त्यसलाई लिएर उहाँले त्यस्तो अभिव्यक्ति दिनुभएको हो कि?
अब त्यो त हुन सक्ने भयो, तर त्यस्तो हो भने पनि त्यो चिजबाट बच्ने अधिकारी त उहाँ आफै हो, हामी त होइनौँ, नागरिक त होइन, हामी के गर्न सक्छौँ र?
किनभने प्रचण्डले खुला रूपमै भनिरहेका छन् अब हाम्रो नेतृत्वमा सरकार बन्छ, हामी काङ्ग्रेस र जसपा यी तिनटा मिलेर सरकार बन्यो भने भारतको कम्फर्टेबलमा हुन्छ भन्ने खालको त खुलेर अभिव्यक्ति दिए नि उनले।
अब त्यो विषयमा चाहिँ कार्यकर्ताले आत्मसमीक्षा गर्नु पर्यो, यो के भनेको, भारतको कम्फर्टेबल सरकार भनेको के हो, हामी कहाँ किन भारतको कम्फर्टेबल सरकार हुनुपर्ने, यसलाई चाहिँ दलका नेताहरूले कसरी बुझेका छन्, कसरी हेरेका छन्। हामीले भन्दा पनि यसमा चाहिँ उनीहरू अगाडि आउनुपर्ने जस्तो म देख्छु। किनभने हामीले भन्यौँ भने पद नपाएको प्रतिक्रिया भनिहाल्छन्। उनीहरूको त पार्टी पङ्क्तिको त त्यसमा त्याग छ, बलिदान छ, उनीहरूको पनि पार्टी हो त्यो। प्रचण्डले यो दिएको अभिव्यक्तिलाई उनीहरू कसरी हेर्दा रहेछन् त? हामीले त यति मात्रै भन्ने हो कि यो चाहिँ अशोभनीय छ, अशिष्ट छ। जिम्मेवारीमा बसेको व्यक्तिले यस्ता कुराहरूमा कुटनीतिक तर्कको सवाल जवाब गर्नुपर्छ, जसको चाहिँ दोहोरो तेह्रो अर्थहरू लागोस्। यो त खुल्लम खुल्ला गलत अर्थ लाग्ने गरी विषय आएको छ, तर अब हामी केही पनि गर्न सक्दैनौँ, किनभने समाज पार्टिसन छ, बौद्धिक मिडिया पनि पार्टिसन छ। अब पार्टिसन भइसकेपछि आफ्नो पार्टीको नेताले भनेको कुरा राम्रो नियतले भने पनि नराम्रो नियतले भने पनि अब त्यो चाहिँ पज भएर जान्छ। खालि एउटा इतिहासको सामग्री मात्रै बन्छ। इतिहासले चाहिँ एउटा सामग्री पायो, यहाँसम्म नेपालका नेताहरू भन्दा रहेछन् भन्ने सामग्री चाहिँ पायो इतिहासले, तर ऊ निर्जीव हुन्छ, केही पनि गर्न सक्दैन। सजीव जो बोल्नुपर्ने तब्का हुन्छ त्यो या अन्धभक्त छ, स्वार्थी छ, कार्यकर्ता छ। कार्यकर्ता पनि कस्तो भने दासत्वले थिचिएको कार्यकर्ता। अब कोबाट के आशा गर्ने? मिडिया पनि पार्टिसन छ, बौद्धिकहरू पार्टिसन, नागरिक समाज पार्टिसन छ। जस्तो यही नागरिक समाजले पनि यही केपी ओलीवाला मध्यावधि सम्बन्धी सिफारिसमा नागरिक समाज जसरी आएको थियो, अब यसमा त नागरिक समाज आउँदैन। भनेपछि उनीहरू जम्मैको लागि मन परेको अभिव्यक्ति प्रचण्डले दिएको भन्ने देखिन्छ। हामी के गर्न सक्छौँ?
प्रधानमन्त्री सबै किसिमबाट हटिसक्नु भएको छ, उहाँ देशको प्रधानमन्त्री होइन र उहाँ कुनै दलको पनि होइन, उहाँ निर्दलीय प्रधानमन्त्री भन्नुभएको छ क्या, दलको प्रधानमन्त्री होइन। केपी ओलीसँग आजको दिनमा दल छैन, त्यस्तो खालको भाषा प्रयोग गर्नुभएको छ उहाँले।
होइन, योभन्दा पहिला प्रचण्डले नै पनि हामी राष्ट्रपतिको आदेशलाई मान्दैनौँ, संसद विघटन भएको कुरा मान्दैनौँ, संसद विघटन भएको छैन, उस्तै पऱ्यो भने सडकमै प्रतिनिधि सभाको बैठक बोलाउँछौँ। यो त कुनै नयाँ कुरा छैन। अब खालि मेरो माधव कुमारहरूलाई के रिक्वेस्ट छ भने यस्तो गर्दै जाने भने त भोलि तपाईँ प्रधानमन्त्री हुनुहोला, अर्को पक्षले यही गर्ला जुन हिजो तपाईँ प्रधानमन्त्री भएको बेला माओवादीले गरेको थियो। जहीँ तहीँ जुत्ता हान्थ्यो नि त माओवादी त माधव कुमार नेपाललाई कल्पवृक्ष भनेर ल्याएको, 20 वृक्ष निस्क्यो, यसलाई ठाउँ ठाउँबाट दुध काट्नुपर्छ यस्तो भन्थे नि त। त्यसकारण शिष्ट, मर्यादित, डेमोक्रेटिक, जवाफदेही हुनु जरुरी छ सबै नेताहरूले। अब जहाँसम्म प्रधानमन्त्रीको कुरा छ, मोरल्ली प्रधानमन्त्रीले रिजाइन गर्नुपर्ने चाहिँ हो, किनभने उनले चालेको कदम गलत भनेर अदालतले सिद्ध गरिदिइसक्यो।
तर उहाँले त भन्नुभएको छ अदालतले तपाईँले चालेको कदम गलत भयो, अहिले प्रतिनिधि सभा विघटन गर्न आवश्यक छैन मात्र पो भनेको छ त, अदालतले कहाँ राजीनामा दिनु भनेर भनेको छ, कुन संविधानले भनेको छ भनेर भन्नुभएको छ नि उहाँले।
होइन, त्यो त वेस्टमिनिस्टरियल सिस्टम त नैतिकताले चल्ने सिस्टम हो नि त। राजीनामा देऊ भनेर कुन चाहिँ धारामा लेखेको हुन्छ र? हुँदैन नि। कुन चाहिँ अदालतमा राजीनामा दिनु? अदालत भनेको पनि राज्यको एउटा अङ्ग त हो नि। शक्ति पृथकीकरणको सिद्धान्तले अदालतको अलग अस्तित्व छ भन्ने कुरा सत्य हो, तर अदालतले पनि त संसदीय सुनवाई समितिमा गएर परीक्षा पास गरेर न प्रधान न्यायाधीश भइन्छ।
उहाँले अर्को के पनि भन्नुभएको छ भने यदि तपाईँहरू लोकतान्त्रिक हुनुहुन्छ, लोकतान्त्रिक मूल्य मान्यतालाई मान्नुहुन्छ भने ठिक छ त, अविश्वासको प्रस्ताव ल्याउनुहोस्, त्यसमा म फेस गर्छु, त्यसपछि हट्नु परे हटौला। तर लोकतन्त्रको कुरो गर्ने अनि घिसारेर निकाल्छु, काट्छु, मार्छु, यो चाहिँ कस्तो खालको लोकतन्त्र हो तपाईँहरूको भन्ने प्रश्न चाहिँ गर्नुभएको छ उहाँले।
होइन, प्रश्न भ्यालिड छ, प्रश्नमा म केही डिबेट गर्दिनँ। अझै पनि लोकतन्त्र भनेको त मोरलमा चल्ने सिस्टम हो। प्रधानमन्त्रीले हाउस विघटन गरेको कुरालाई अदालतले अस्वीकार त गरिदियो, गरिदिनेपछि प्रधानमन्त्री असफल भएको कुरा त सत्य हो नि। अब मैले त हिजोदेखि व्याख्या गरेर आएको के भने मध्यावधि परिणाम हो, यसको कारण प्रचण्ड हुन्, मेरो पोजिसन चाहिँ यो हो। तर रिमार्कका दृष्टिकोणले चाहिँ म त्यसरी विषयलाई बुझ्छु।
अब उहाँहरू के मान्न तयार हुनुहुन्न भने माधव प्रचण्ड समूह केपी ओली नेकपा नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष होइनन्। उहाँहरूको भनाइअनुसार नेकपाको अध्यक्ष माधव कुमार नेपाल, उहाँलाई सम्पूर्ण रूपमा पार्टीले कारवाही गरेर साधारण सदस्यता समेत नरहने गरी उहाँलाई पार्टीले निष्कासन गरिसकेका छ। त्यस्तो खालको व्याख्याहरू गरिरहनु भएको छ उहाँहरूले।
त्यसो उहाँहरू विधिको शासन मान्नुहुन्न, त्यसो भने कसैले सर्वोच्चको फैसला किन मान्नुपर्ने त? उहाँहरूले भनेको कुरा उहाँहरूले भन्ने होइन, निर्वाचन आयोगले भन्ने हो। दलको आधिकारिकता चाहिन्छ होला नि त, दलको आधिकारिकता चाहिन्छ र निर्वाचन आयोगले स्पष्टताका साथ उहाँहरूको दावा अनुसार, मैले त हिजो निर्वाचन आयोगको प्रवक्ताको सुनिरहेको थिएँ, कसैले पनि दलको आधिकारिकता दावा गरेको छैन। दलको आधिकारिकता दावा नगर्दै सडक सडकबाट आधिकारिकता घोषणा गर्दै हिँड्ने हामीले भनिरहेछ त। अनि के भने यो माधव कुमार नेपालले? मिल्दै मिल्दैन कुरा।
प्रत्येक अन्तर्वार्तामा माधव कुमार नेपालले, प्रचण्डले त्यसो नै भनिरहेछन्।
उहाँहरूले त राष्ट्रपतिको घोषणा पनि मान्दिनँ भनेको, मध्यावधिको सिफारिस पनि मान्दिनँ, प्रतिनिधि सभा मरेको पनि छैन, त्यो पनि त भनेको हो नि उहाँहरूले। प्रतिनिधि सभा पुनर्स्थापित भएको हो कि विघटितै नभएको हो त? त्यसो भने के हो त? कार्यकारीले दिएको सिफारिस, राष्ट्रपतिले जारी गरेको सिफारिस पनि कसैले मान्दिनँ भन्छ भने त्यसको के अर्थ हुन्छ त? मान्नुपर्छ। त्यो नियमसम्मत भयो कि भएन, कानुनसम्मत भयो कि भएन, संविधानसम्मत भयो कि भएन, त्यसको अन्तिम फैसला गरेर निकाय अदालत हो, पर्खिनुपर्छ। अदालतले निर्णय गरिसकेपछि हामी सबैले मान्नुपर्छ। विधिको शासन भनेको त्यही हो, नत्र त चल्दै चल्दैन नि। मलाई जे मन लाग्छ त्यो गर्दै जाने हो भने त चल्छ त विधिको शासन? छैन, हुँदैन।
अब के देखिन्छ? अब सत्ता समीकरणका खेलहरू सुरु भएका छन्। विशेष त अब कङ्ग्रेसको भूमिकाले महत्त्वपूर्ण अर्थ राख्छ। कङ्ग्रेस कतातिर जाने सम्भावना देखिन्छ?
अब प्रधानमन्त्री पायो भने प्रचण्डतिर जान्छ, पाएन भनेदेखि केपी ओलीसँग बस्छ। अवसरवादी पार्टीको अरू के हुन्छ र? यिनीहरू त अवसरवादी पार्टी नै हुन्, यिनीहरू राजनीतिक दल भन्दा पनि एक खालको स्वार्थी व्यक्तिहरूको समूह हो यो, जो पद र प्रतिष्ठाको लागि लोकतन्त्र र कम्युनिजमको आवरणमा समाजलाई चाहिँ पिरोल्छ, गिजोल्छ। राजनीति भनेको त समाजलाई पिरोल्ने गिजोल्ने विषय होइन। मन्त्री प्रधानमन्त्री हुने प्रक्रिया मात्रै राजनीति होइन। राजनीति भनेको आर्थिक सामाजिक रूपान्तरणको प्रक्रिया हो नि। जब उनीहरू त्यो बाटोमा छैनन् भनेपछि यो त चाहिँ सत्ता साझेदारीको सौदाबाजी न हो, सत्ता प्राप्तिका लागिको रोइलो न हो। जब राजनीति सत्ता प्राप्तिको रोइलो बन्छ भने त्यहाँबाट हामी के आशा गर्न सक्छौँ? हामी आशा नगरौँ, आशा गर्ने ठाउँ केही पनि छैन। तर नेपालीहरूले यसलाई राजनीति मानेका छन्। मैले त यो राजनीति पनि होइन, किन राजनीति भनेको कुनै कल कारखाना उद्योग होइन नि, चाउचाउ फ्याक्ट्री होइन नि राजनीति भने। तर यहाँ त छ नै त्यस्तै। त्यसकारण हामी सबैले के बुझ्नुपर्छ भने राजनीति भने के हो। शेरबहादुरलाई त 5 वर्ष प्रतिपक्षमा भूमिका खेल्नको लागि मतादेश हो। अब दुर्भाग्य नेपालका राजनीतिक दलहरू यसको महत्तालाई बुझ्दै बुझ्दैनन्, यसको दीर्घकालीन असर के पर्छ भन्ने कुरा नै बुझ्दैनन्।
अब यो विधिबाट त्यहाँबाट केपी ओलीलाई बेदखल गरियो मानिलिउँ, यसले कस्तो नजिर छोड्छ त? जस्तो प्रतिनिधि सभा विघटनको दुस्साहस प्रधानमन्त्रीले गरे, अदालतले त्यसलाई उल्ट्याइदियो, अब कस्तो नजिर गयो त भन्दा अब प्रधानमन्त्रीले हाउस विघटन गर्न पाउने छैन भन्ने कुरा त स्थापित भयो नि त। भने चाहिँ यो तरिकाबाट आफ्नै दललाई गिराएर अथवा आफ्नै दलभित्र चाहिँ विवाद गरेर दल विभाजन गरेर प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाउने राजनीतिक अभ्यास गरियो भने फेरि त्यसले कस्तो नजिर छोड्छ त? त्यति पनि बुझ्दैनन् यिनीहरू। जब कोही यति पनि बुझ्दैन भने अब हामी के गर्न सक्छौँ? नभए त हाम्रो हातमा त केही पनि छैन। राष्ट्रपतिमाथि नै किचड उचाल्छन्। हामीले हिजै भनेको उपयुक्त व्यक्ति राष्ट्रपति बनाउनुपर्छ है, जो पाए त्यो राष्ट्रपति बनायो भने परिणाम आउँदैन, हिजै भनेको होइन। अहिले जे राजनीति देखा परेको छ यो केपी ओलीको हटको कारणले मात्रै पनि होइन, केपी ओलीको हट पनि कारण चाहिँ हो, तर हठी केपी ओली मात्रै होइनन्। प्रचण्डलाई तुरुन्त प्रधानमन्त्री हुनुपर्छ भन्ने हठ पनि यसको लागि कारकै छ। तर उहाँहरू के भन्नुहुन्छ भने पदको झगडा होइन, मैले पदभन्दा पत्र यसमा केही पनि देखेको छैन। र सोसियल मिडिया पत्र पत्रिकाहरू हेऱ्यो भनेदेखि नेपालका नेताहरूले पदभन्दा अरू त्यहाँ बोलेका पनि छैनन्। खालि कसरी सांसद हुने, कसरी मन्त्री हुने, कसरी अविश्वास पारित गर्ने, कसरी के गर्ने, योभन्दा अर्को मैले राजनीतिको बजारमा देखेकै छैन। उहाँहरू यो कुरा मान्नुहुन्न। उहाँहरूले लडेको चाहिँ लोकतन्त्रका लागि हुन्छ, विधिका लागि हुन्छ, संविधानका लागि हुन्छ। अर्को पक्षकोले लडेको चाहिँ निरङ्कुशता हुन्छ, हिटलर हुन्छ, तानाशाही हुन्छ। यसको त केही पनि दबाई छैन नि। म भन्थेँ कसरी निरङ्कुश हुन्छन् केपी ओली? त्यसो भने तपाईँहरू किन अदालत जानुभएको छ?
यही प्रश्न हो नि, जस्तै केपी ओलीलाई हटाएर आखिर कङ्ग्रेसका मानिसलाई शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु रहेछ भने किन हटाउनु भयो? हाम्रो बाध्यता हो। नेपाल कम्युनिस्ट पार्टीमा केपी ओली जस्ता मान्छे जन्मे त के गर्नु, हाम्रो दुर्भाग्य हो भनेका छन् क्या माधव कुमार नेपालले।
किन जन्माएको त? हामीले जन्माएको त केपी ओलीलाई हामीले प्रधानमन्त्री बनाएको हो, हामीले पार्टी अध्यक्ष बनाएको हो, हामीले संसदीय दलको नेता बनाएको। उहाँहरू लोकतन्त्रको कुरा गर्नुहुन्छ होइन? लोकतन्त्रमा त लोकतान्त्रिक तरिकाले निर्वाचित भएर आएको नेताको त एउटा औचित्य हुन्छ होला नि त। त्यति बुझ्नुहुन्न उहाँहरूले। कसैको रहरले कसैको टिको लगाएर केपी ओली प्रधानमन्त्री भएको त होइन होला नि त।
त्यसै भन्नुहुन्छ उहाँहरू आजको दिनमा। उहाँ नेपाल कम्युनिस्ट पार्टीको मान्छे पनि होइन, उहाँसँग सम्बन्धित व्यक्ति पनि होइन, उहाँको आजको दिनमा केही पनि छैन, बिल्कुल उहाँ निर्दलीय। व्याख्या विश्लेषण त्यसरी गर्दै हिँड्नु भएको छ उहाँहरू।
अनि त्यसो भने के आधारमा उहाँ प्रधानमन्त्री हो? त्यसो भने म दलको नेता पनि होइन, केही पनि होइन, अनि के आधारमा उहाँ प्रधानमन्त्री हो त? त्यसो भने फेरि यस्तो बेसलेस कुरा कसैले पनि नगरून्। ठिक छ, उहाँहरूको चाहिँ पद विषय लडाइँ छ, त्यो लडाइँले अहिले कतिपय कुरामा उहाँहरू विवादको भुमरीमा हुनुहुन्छ। तर यसलाई चाहिँ वैधानिक तरिकाबाट निरूपण गरौँ। योभन्दा बढी भन्न सक्ने हैसियतमा उहाँहरू हुनु होला जस्तो मलाई लाग्दैन। उहाँको हैसियतै छैन, केही पनि होइन भन्ने अधिकारी उहाँ। त्यसो भन्ने उहाँको हो, प्रवक्ता हो उहाँ, उहाँ हो त्यो भन्ने अधिकारी व्यक्ति।
उहाँ अनि अध्यक्ष घोषित भइसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष माधव कुमार नेपाल
अनि मैले त निर्वाचन आयोगले त त्यो मानेन अरे भन्दा पो सुने त बाबु,
दाबी गर्दै हिँडिरहनु भएको छ।
दाबी गर्दैमा हुन पाइन्छ। त्यसो भने मलाई युनिभर्सिटीको भिसी हुन कत्रो मन छ, दाबी गर्दैमा म युनिभर्सिटीको भिसी हुन्छु। युनिभर्सिटीको भिसी हुनको लागि त नेताको कि ज्वाइँ हुनुपर्छ, भान्जो हुनुपर्छ, कि पिँडुला देखाउनुपर्छ भनिहाल्यो नि त रघु पन्तले। यही हो कुरा। उहाँहरूले कसको पिँडुला हेरेर चाहिँ माननीय बनाउनु भयो, मन्त्री बनाउनु भएको छ। हिजो के नेपालले पनि 14-15 वर्ष शासन गर्नुभएको छ पार्टीमा। त्यस कारणले यस्तो बेतुको कुरा कसैले पनि गर्नु हुँदैन। सत्य कुरा के भने नेकपाभित्र विवाद छ।